ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमतस्यै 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 नमो नमः नमो नमः नमो नमः। ब्रह्माण्डीय परब्रह्ममा शक्ति, कुण्डलिनीमा शक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा, प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। सबैको कल्याण होस् र आफ्नो पनि कल्याणको कामना गरौँ। ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमाया हामी पतञ्जलि योग दर्शन अन्तर्गत प्राणायामको विषयमा हामी चर्चा गरिरहेका छौँ र आज पनि हामी यही नै विषयलाई लिएर तर अलिकति विशेष किसिमबाट हामीहरूले हिजो इम्युनिटी पावर सम्बन्धी चाहिँ नै केही चर्चा गर्न खोजिरहेका थियौँ भने आज हामीले त्रिआयामिक शक्ति भनेर भनिन्छ। त्यो त्रिआयामिक शक्ति कुनै पनि एउटा शक्ति, विशेष शक्ति हामीले चाहिँ निर्माण गर्नु छ भने हामीले कमसेकम तीनवटा शक्ति जोड्नु पर्ने हुन्छ। दुईटादेखि कमसेकम दुईटादेखि लिएर तीनटासम्म जोड्यो भने त्यो विशेष किसिमको शक्ति बन्दछ। जस्तो हामीले इम्युनिटी शक्ति त हामीले बढायौँ, तर हामीले हर्मोन्सको शक्तिलाई बढाएनौँ र अक्सिजनको शक्तिलाई हामीले बढाएनौँ भने त्यो एउटै एक्लो त्यो इम्युनिटी शक्तिले मात्रै पनि काम गर्न सक्दैन। यतापट्टि हामीले हर्मोन्स त हामीले विकास गऱ्यौँ, तर हाम्रो इम्युनिटी शक्ति र अक्सिजन शक्ति छैन भने त्यसले मात्रै पनि काम गर्न सक्दैन। यतातिर अक्सिजन शक्ति हामीले एकदम बढायौँ, तर इम्युनिटी र हर्मोन्स चाहिँ शक्ति कमजोर छ भने त्यसले पनि ठिकसँग काम गर्दैन। त यो त्रिआयामिक हामीको यहाँ हर्मोन्स जो निकै सूक्ष्म हुन्छ, अदृश्य हुन्छ, तर एकदम शक्तिशाली हुन्छ यो। अनि यसै गरी हाम्रो जुन प्राण, जुन अक्सिजन, हिजो हामीले अलिकति वर्णन गऱ्यौँ, जुन अक्सिजन, जुन प्राण अग्नि भन्ने बित्तिकै 81% नाइट्रोजनमाथि 19% मात्रै त्यो अक्सिजन तैरिरहेको हुन्छ। जसरी दुधमाथि तर नौनी जस्तै अति स्निग्ध हुन्छ, संवेदनशील हुन्छ त्यो अक्सिजन, अति सूक्ष्म हुन्छ। जुन हामीले हावाको अनुभव गर्छौँ त्यो हावामा त अधिकांश हावा त्यो नाइट्रोजन युक्त हुन्छ भने हामीलाई आवश्यक पर्ने त्यो अक्सिजन त अत्यन्त संवेदनशील र स्निग्ध, एकदम शक्तिशाली हुन्छ त्यो। त इम्युनिटी शक्ति यो पनि एकदमै अदृश्य हुन्छ, तर एकदम शक्तिशाली हुन्छ। यो तीनवटा शक्तिलाई हामीले एकै ठाउँमा जोड्यौँ या हामीले पुरै तीनवटै शक्तिलाई जति आवश्यक पर्छ त्यति हामीहरूले विकास गर्न सक्यौँ, वृद्धि गर्न सक्यौँ, क्रियाशील गराउन सक्यौँ भने अब बल्ल त्यो शक्तिले हाम्रो रक्त सञ्चारलाई, हाम्रो पाचन प्रणालीलाई, हाम्रो नर्भस सिस्टमहरूलाई, जस हाम्रो इच्छा आकाङ्क्षाहरूलाई यो त्रिशक्तिले हामी जे चाहन्छौँ, हामी के बन्न चाहन्छौँ, हामी के गर्दैछौँ, हामी के को लागि गर्दैछौँ, सम्पूर्ण हाम्रो इच्छा, आकांक्षा, आवश्यकताहरू हामी सहज रूपबाट पूर्ति गर्न सक्छौँ। त्यति मात्रै नभएर हरेक प्रकारको समस्याहरूको, चाहे त्यो कोरोना भाइरसको समस्या होस् या हाम्रा जटिल र जटिल र कठिन समस्याहरू किन नहोस्, चाहे त्यो गरिबी होस्, चाहे त्यो अशिक्षा होस्, चाहे त्यो त रोगी निरोगीको लागि होस् या एउटा उच्च व्यक्तित्व विकासको लागि नै किन नहोस्, हामीहरूलाई विशेष त्यो शक्तिको आवश्यक पर्छ। जसले यो शक्तिको विकास गरेको छ, त्रिआयामी शक्तिको जसले चाहिँ विकास गरेको छ, यसलाई अलिकति बुझेको छ, यही अनुरूप प्राणायाम गरेको छ र यही अनुरूप विशेष किसिमको योगको आसनहरू गर्दछ भने अब ऊ निश्चित रूपले समाजमा मात्रै होइन, सारा विश्वमा एउटा अलौकिक र अद्भुत व्यक्तित्वको विकास गर्न निश्चित रूपले सक्नेछ। त यो हामीहरूले प्राणायाम जस्तो प्राणायामको जुन श्वास हुन्छ, त्यो श्वासमा पनि हाम्रो त्रिआयामी नै शक्ति हुन्छ। जुन एउटा श्वास त्यहाँ तिनवटा शक्तिमा रूपान्तरण हुन्छ, जसलाई हामीले इडा, पिङ्गला र सुषुम्ना शक्ति भन्छौँ हामी चाहिँ, जसलाई हामी चन्द्र, सूर्य र अग्नि भन्छौँ हामीले। यो प्राणायाममा हामीले यो त्रिआयामी शक्ति इडा, पिङ्गला र सुषुम्ना, जो हाम्रो विशेष गरेर आज्ञा चक्रबाट त्यो सुरु हुन्छ। हाम्रो आज्ञा चक्रबाट सुरु भएर त्यो एउटा बिन्दुबाट त्यहाँ तिनवटा त्यहाँ शक्ति अवतरण हुने गर्छ। जुन बायाँ मस्तिष्कपट्टिको हाम्रो आज्ञा चक्रको केन्द्रबाट हाम्रो पिङ्गला शक्ति निर्माण हुन्छ, सञ्चालित हुन्छ भने आज्ञा चक्रको हाम्रो दायाँपट्टिबाट हाम्रो इडा जो चन्द्र नाडी भनिन्छ त्यो शक्ति हामीहरूको सञ्चालन हुने गर्दछ। र आज्ञा चक्रको मध्य बिन्दुबाट त्यो सुषुम्ना शक्ति त्यो सञ्चालन हुने गर्दछ। त्यो यो तल शरीरमा आएर हामीहरूको त्यो तिनवटा शक्ति जुन इडा, पिङ्गला र सुषुम्ना, चन्द्र, सूर्य र अग्नि, त्यो बिचमा त्यो एकदम शक्तिशाली सुषुम्ना आज्ञा चक्रदेखि लिएर तल मूलाधारसम्म सिधा त्यो चल्ने गरेको हुन्छ भने हाम्रो त्यो इडा र पिङ्गला, चन्द्र र सूर्य हामीहरूको क्रस हुन्छ। त्यो चाहिँ जब विशुद्ध चक्रमा आएर त्यो दुईटा नाडी क्रस हुन्छ, चन्द्र र सूर्य, इडा पिङ्गला, र जुन ठाउँमा त्यो इडा पिङ्गला क्रस भएर त्यो तिनवटा एकै ठाउँमा जोडिन्छ, हो त्यसलाई हामी शक्ति केन्द्र भन्छौँ, जस्तो विशुद्ध चक्र भन्छौँ त्यसलाई हामी चाहिँ। फेरि घुमेर आएर तल हृदयमा आएर त्यो फेरि तिनवटा शक्ति एकै ठाउँमा क्रस हुन्छ, त्यहाँ जोडिन्छ। त्यहाँ हामीले अनाहत चक्र भन्छौँ, अनाहत शक्ति केन्द्र भन्छौँ। त्यसरी नै फेरि त्यो घुमेर नाभिमा आएर जब त्यो तिनवटा शक्ति एकै ठाउँमा एउटै बिन्दुमा मिल्छ, त्यसलाई हामीले मणिपुर चक्र भन्छौँ हामीले। त्यो फेरि घुमेर तल हाम्रो प्रजनन हर्मोन्स हाम्रो सानो पेटसँग जोडिएको हुन्छ, त्यहाँ हाम्रो स्वाधिष्ठान चक्र भन्छौँ। त्यो तिनवटा बिन्दु एकै ठाउँमा जोडिएपछि, तिनवटा शक्ति एकै ठाउँमा जब जोडिन्छ, त्यो विशेष किसिमको हाम्रो स्वाधिष्ठान चक्र बन्दछ। र फेरि यहाँबाट घुमेर जब मूलाधार चक्रमा गएर चाहिँ तिनवटा शक्ति एउटै ठाउँमा लय हुन्छ या त्यो 3 फनको 3.5 फनको जसरी सर्प कुण्डल मारेर बसेको हुन्छ, त्यो शक्ति तल चाहिँ कुण्डल मारेर बस्दछ। त्यसैले हामीले कुण्डलिनी शक्ति पनि भन्छौँ यसलाई। त्यो आज्ञा चक्रबाट सुरु भएको त्यो त्रिआयामी शक्ति जब मूलाधारमा गएर चाहिँ त्यो कुण्डल मारेर ऊ एकदम सुसुप्त या निष्क्रिय जस्तो अवस्थामा या समाधिस्थ भएर त्यो शक्ति यहाँ बसिरहेको हुन्छ र त्यो शक्तिलाई नै योगमा कुण्डलिनी शक्ति जो कुण्डल मारेर बसिरहेको हुन्छ त्यो निष्क्रिय हुन्छ। तर उसैको एक झलकले मात्रै जुन जुन ठाउँमा जस्तो हामीले बिजुलीको तार र नेगेटिभ र पोजिटिभ दुईटा तार जब हामी त्यो दुईटालाई जोड्छौँ, त्यहाँ हामीले जहाँ जहाँ हामीलाई बत्ती बाल्नु पर्ने हुन्छ त्यहाँ त्यहाँ लगेर हामीले त्यो कनेक्सन त्यसलाई जोड्ने गर्छौँ। हामी चाहिँ स्विच राख्छौँ, हामीले त्यो तार जोडिदियो त बत्ती बल्यो, तारलाई छुटाइदियो बत्ती निभ्यो। अब त्यहाँ ठिक यसरी नै हामीहरूको यो त्रिआयामी शक्ति प्राणायाममा चाहिँ यसरी चाहिँ सञ्चालित भएको हुन्छ। यो शिवले पार्वतीलाई बताउनु भएको यो ज्ञान र विज्ञान सम्बन्धी चाहिँ माता पार्वतीले यसको पहिलो अभ्यास गर्नुभयो र त्यसैलाई आज हामी पनि अभ्यास गर्ने क्रममा छौँ। यहाँ चाहिँ त्यो जुन जुन ठाउँमा त्यो विशेष गरेर इडा र पिङ्गला जो चन्द्र र सूर्य जो नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जी अर्थात् नेगेटिभ त्यो चुम्बकत्व शक्ति र पोजिटिभ चुम्बकत्व शक्ति जब एकै ठाउँमा जोडिन्छ त्यहाँ एकदम शक्तिशाली शक्ति जन्म हुन्छ। र यसरी चाहिँ हाम्रो शरीरमा यो छवटा शक्ति केन्द्र बनेको हुन्छ र अनि त्यस शक्ति केन्द्रले हाम्रो शरीरमा अवस्थित हाम्रो हर्मोन सिस्टम अनि इम्युनिटी सिस्टम र अक्सिजन सिस्टम, यो तिनवटा चाहिँ त्रिआयामी शक्ति जब एकै ठाउँमा चाहिँ तिनीहरूको मिलन हुन्छ, अब त्यो शक्तिले हाम्रो रक्त प्रवाहलाई जुन हिमोग्लोबिन सेल भन्छौँ हामीले, त्यो हिमोग्लोबिन सेललाई हामीले भरिया भन्छौँ, त्यसलाई के भारी बोक्ने भरिया। त्यो यो त्रिआयामी शक्तिले त्यो हाम्रो हिमोग्लोबिन सेललाई अब कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, उसको उनीहरूको त्रिआयामी शक्तिको निर्देशन अनुसार त्यो ब्लड सेलहरू चाहिँ अनि क्रियाशील हुन्छ। हाम्रो रस रसायनहरू बोक्ने, हाम्रो शक्तिलाई कहाँ कहाँ पुर्याउनु पर्छ पुर्याउने, अनि कुन ठाउँमा कुन अङ्गमा कुन ग्रन्थीमा त्यहाँ के के रस रसायनहरू हामीले चाहिँ त्यहाँ हामीले आदान प्रदान गर्नुपर्ने हुन्छ, सूचनालाई कसरी लिएर आउने कसरी लाने आदि इत्यादि सबै चाहिँ यी त्रिआयामी शक्तिद्वारा प्रेरित भएर रक्तकणले हाम्रो सम्पूर्ण एक एक अणु अणु कण कणलाई अङ्ग अङ्गलाई र ग्रन्थीहरूलाई क्रियाशील गराउने गरेको हुन्छ। र कहाँ मित्र ब्याक्टेरिया छ, कहाँ शत्रु ब्याक्टेरिया छ, यदि शत्रु ब्याक्टेरियाहरू चाहिँ बढ्दै आयो भने अब मित्र ब्याक्टेरियालाई प्रेरणा दिएर त्यो शत्रु ब्याक्टेरियालाई त्यहाँ उसलाई या त त्यहाँ उसलाई नष्ट गराइन्छ या त्यहाँबाट भगाउने काम गरिन्छ, पराजित गराइन्छ त्यहाँनिर। यसरी अदृश्यमा सूक्ष्ममा बडा अद्भुत तरिकाले हाम्रो शरीरमा यसरी त्रिआयामी शक्तिले काम गरिरहेको राखेको हुन्छ। जस्तो त्रिआयामी शक्ति अर्को हाम्रो पाचन शक्तिमा नि हुन्छ हामीहरूको। जस्तो प्यानक्रियास एउटा शक्ति केन्द्र हो भने, अग्नि केन्द्र हो भने, अर्को हाम्रो स्टमच अर्को शक्ति केन्द्र हो भने, लिभर अर्को एउटा महाशक्तिशाली केन्द्र मानिन्छ। यो त्रिआयामी शक्ति भन्छ यसलाई चाहिँ। जुन त्रिआयामी शक्तिद्वारा स्टमच, लिभर र प्यानक्रियास यो तिनवटा शक्ति मिलेपछि अनि बल्ल हामीले खाएको दाल भात तरकारीलाई त्यसले रस रसायनमा रूपान्तरण गरिदिने शक्तिवान बन्दछ। यसरी त हरेक ठाउँमा हामीले यसरी त्रिआयामी शक्ति उपस्थिति देखिन्छ हामीहरूको चाहिँ, जस्तै इडा पिङ्गला सुषुम्ना, यसरी नै हर्मोन्स सिस्टम, इम्युनिटी सिस्टम र अक्सिजन सिस्टम। त्यसरी नै हामीहरूको चाहिँ पाचन शक्तिमा पनि हामीले स्टमक, लिभर र अनि त्यसपछि चाहिँ प्यानक्रियास, यसरी त्रिआयामी शक्तिद्वारा अनि हामीहरूको शरीर चलेको र चलाएको यस्तो चाहिँ हामीले अनुभव गर्न सक्छौँ। त्यो हाम्रो योगको दृष्टिले, अर्थात् यो जान्नको लागि हाम्रो तेस्रो आँखा खुल्नुपर्ने हुन्छ। जुन योगीहरूको तेस्रो आँखा खोलेको हुन्छ उनीहरूले यी सबै ती त्रिआयामी त्यो पाचन शक्ति होस्, अग्नि शक्ति होस् या विशेष किसिमको त्यो ऊर्जा शक्ति होस्, त्यसलाई प्रत्यक्ष देख्न सक्छ, अनुभव गर्न सक्छ। त यसरी चाहिँ जुन अदृश्य हाम्रो चक्रहरूको वर्णन गरिएको छ, इडा पिङ्गला सुषुम्नाको वर्णन गरिएको छ, त्यो त्रिआयामिक शक्तिको पनि यहाँ वर्णन गरिएको हुन्छ। त्यो हाम्रो बाहिरी आँखाले, बाहिरी मस्तिष्कले त्यसले अनुभव गर्न सक्दैन, देख्न सक्दैन। त्यो अनुभव र त्यसलाई देख्ने क्षमता भनेको हाम्रो तेस्रो आँखा हुन्छ। त्यो तेस्रो आँखा जसरी मूलाधार चक्रमा तीनवटा शक्ति एकै ठाउँमा केन्द्रीकृत हुन्छ, त्यसले चाहिँ हाम्रो काम ग्रन्थीलाई चाहिँ त्यसले विकास गर्दछ र त्यो काम ग्रन्थीकै प्रेरणाले नै यावत सम्पूर्ण प्राणी सञ्चालित हुन्छ। यदि त्यो काम ग्रन्थीको चाहिँ प्रेरणा नपाउने हो भने अब मानिस निष्क्रिय हुन्छ। त्यसै गरी हाम्रो जब चाहिँ माथि आज्ञा चक्रमा गएर त्यो तिनटै शक्ति एउटै बिन्दुमा जब लय हुन्छ, एकीकृत हुन्छ, त्यो तिनटा बिन्दु जब एउटा बिन्दु बन्छ, अब त्यहाँ तेस्रो आँखा बन्दछ, त्यो तेस्रो नेत्र भनिन्छ, त्यसलाई शिव नेत्र पनि भनिन्छ। जुन त्यो नेत्र, त्यो शिव नेत्र, तेस्रो नेत्र हामीहरूको खुल्यो भने अब हामीहरूले हाम्रा यी सम्पूर्ण हाम्रो शरीरभित्र, मनभित्र भएको अदृश्य ती शक्तिदेखि लिएर अदृश्य चाहिँ ती जो जे क्रियाकलाप गतिविधिहरू त्यो सबै देख्न सक्दछ। जसरी हामीले बाहिर आँखाले बाहिरी जगत हामी देख्दछौँ, त्यसरी नै त्यो तेस्रो चाहिँ आँखा खुल्यो भने हामीहरूको आन्तरिक हाम्रा यी सम्पूर्ण जो जे यहाँसम्म कि हाम्रो अहिलेसम्मको घटनाहरू, जन्मेदेखि आजसम्म सबै ती घटनाहरू हाम्रो यहाँ रेकर्ड छ, त्यो सबै हामी त्यो अवस्थामा, तेस्रो आँखा खुलेको अवस्थामा हामी देख्न सक्ने क्षमतावान बन्दछौँ। त्यो यसको लागि हामीहरूले अब यो प्राणायाम कसरी गर्ने त? यो प्राणायाम, यो हामीले जुन त्रिआयामी शक्तिलाई हामीले बुझ्यौँ भने अब हामीले एकदम सजिलोसँग, अर्थात् त्यसलाई सही ढङ्गबाट हामी त्यो शक्तिलाई, अहिले त ती शक्तिहरूको जुन हाम्रो जो सातवटा शक्ति केन्द्र छ, ती सातवटा शक्ति केन्द्रको एक झलकले मात्रै, एक झलक मात्रै, जसरी बिजुली चम्किन्छ त्यसरी एक झलक बेला बेलामा त्यो विस्फोट हुन्छ, त त्यो शक्तिद्वारा हाम्रो सम्पूर्ण शरीर र यो मन चलिरहेको हुन्छ, चलाइएको हुन्छ। यसलाई हामीले अब अलिक विशेष किसिमको हामीले चाहिँ विकास गर्नु छ, व्यक्तित्व विकास गर्नु छ, एकदम स्वस्थ तन्दुरुस्त निरोगी हुनु छ, या एकदम यस्तो हामी चाहिँ कुनै पनि समस्यालाई प्रतिरोध गर्ने क्षमतावान बन्नु छ, या हामी एकदम जो जे खान्छौँ जहर नै खाइरहेको छ भने पनि हाम्रो ती त्रिआयामी अग्नि एकदम शक्तिशाली छ भने अब हामीले डराउनु पर्दैन, डराउनै पर्दैन, त्यसलाई भस्म गरिदिन्छ, पुराको पुरा नष्ट गरिदिन्छ र त्यसलाई ऊर्जामा रूपान्तरण गरिदिन्छ। जस्तै सुकै किन नहोस्, जस्तो हामीहरूले अब यो थुक भनौँ, खकार भनौँ, यो थुक खकार चाहिँ हामीहरूको यहाँ मुखमा आइसकेपछि, यहाँ नाकमा आएपछि त्यसलाई हामीले फाल्नै पर्ने हुन्छ। किनकि फालेन भने अब त्यो हाम्रो जुन भित्री अङ्गबाट बाहिर निष्कासन हुने बित्तिकै त्यहाँ हामीले त्यसलाई तुरन्त फालेन भने त्यहाँ कीटाणुले आक्रमण गर्छ त्यसलाई चाहिँ र रोग निर्माण गरिदिन्छ। तर हामीहरू योगीहरूले, योग अभ्यास गर्नेहरूले अब त्यो खकारलाई जस्तो यो खकारलाई निलिदियो, यो थुकलाई निलिदियो। अब यो खकार जुन यदि बाहिरै रह्यो, नाकमा रह्यो या मुखमा रह्यो भने तुरुन्त त्यहाँनिर चाहिँ कीटाणु भाइरसले चाहिँ आक्रमण गर्छ। तर यही खकार, यही थुकलाई हामीले घुर्लुक्क निलिदियौँ भने अब त्यसलाई त्यो त्रिआयामी अग्निले त्यसलाई त्यो ऊर्जामा रूपान्तरित गरिदिन्छ। त्यो यस्तो किसिमको हामीहरूको यहाँ चाहिँ सञ्चालन प्रविधिहरू हुन्छ। त यो यसलाई हामीले चाहिँ विकास गर्नको लागि त्यो त्रिआयामी अग्नि र त्रिआयामी यो शक्ति, जो इम्युनिटी शक्ति, हर्मोन शक्ति अनि अक्सिजन शक्ति, अक्सिजन पावर, हर्मोन्स पावर र इम्युनिटी पावर, यो तिनवटा पावर, यो तिनवटा शक्तिलाई हामीले मनक्कै विकास गर्नुपर्ने हुन्छ। हुन त हामीले इम्युनिटी पावर बढाउने बढाउने भन्छौँ हामीले, त्यो इम्युनिटी पावर मात्रै बढ्यो भने एक झलक तत्कालै के समाधान गर्छ, तर त्यो स्थायी समाधान हुँदैन। तर यो तिनवटा शक्तिको हामीले जब विकास गर्दछौँ त यसले हाम्रो स्थायी समाधान, यसले निरन्तर निरन्तर हाम्रो समाधान, यसले दीर्घकालीन समाधान गर्ने क्षमतावान त्यस्तो बन्दछ। अब यसको लागि हामीले प्राणायाम गर्नु छ। यो त्रिआयामी शक्तिको विकासको लागि हामीले त्यो त्रिआयामी हाम्रो त्यो श्वासलाई अर्थात् त्यो त्रिआयामी हाम्रो नाडीलाई हामीले बुझ्नुपर्ने हुन्छ। इडा, पिङ्गला र सुषुम्ना, जुन चाहिँ नि हामीहरूको दाहिने नाकको प्वाललाई हामीले चाहिँ नि पिङ्गला अर्थात् सूर्य नाडी भन्छौँ, सूर्य शक्ति भन्छौँ भने देब्रे नाकको प्वालबाट सञ्चालित हुने त्यो हावालाई हामीले इडा अर्थात् चन्द्र नाडी, चन्द्र श्वास भन्छौँ हामी, चन्द्र शक्ति भन्छौँ हामीले। जब यो दुइटै नाकको प्वालबाट जब बराबर एकदम मध्यबाट, एकदम मध्य बिन्दु र मध्य रेखाबाट जब त्यो हावा, त्यो श्वास चल्छ अनि त्यसलाई हामीले सुषुम्ना शक्ति भनेर भन्छौँ हामीले चाहिँ। अब यो तिनवटा शक्तिले नै यो यसलाई हामी प्राणायाम भन्छौँ, उच्च प्राणायाम भन्छौँ यसलाई चाहिँ। हामीले यावत जो प्राणायाम हामीले गरिरहेको हुन्छौँ, गराउँछौँ, र जति पनि प्राणायामको दर्शनको यो मूलभूत चाहिँ सिद्धान्त, यो चाहिँ सैद्धान्तिक पक्ष यो चाहिँ, त्यो यो तिनटालाई चाहिँ जसले बुझेको छ उसले एकदम उच्च प्राणायाम गर्न सक्छ। यो तिनटा शक्तिलाई इडा, पिङ्गला र सुषुम्ना, सूर्य, चन्द्र र चाहिँ अग्निलाई चाहिँ यदि बुझेको छैन भने अब प्राणायामबाट चाहिँ जो जे जति प्राणायाम गरेपछि चाहिँ केही न केही फाइदा त पक्कै हुन्छ नै, चाहे नजानेकै किन नहोस्, केही न केही फाइदा मात्रै होइन, धेरै फाइदा त्यो नगर्नेको तुलनामा नजानी नजानिकन पनि गर्यो भने पनि उसले धेरै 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 सुधार, विकास र फाइदा लाभहरू चाहिँ पाउँछ नै। तर अब यो प्राणायामको विज्ञ बन्नु छ, प्राणायामको विशेष विशेष उपयोग र उपभोग गर्नु छ भने अब त्यस्तो अवस्थामा हामीले यो त्रिआयामी यो श्वासलाई, यो ऊर्जालाई, यो शक्तिलाई, यो तत्त्वलाई हामीले जान्नै पर्ने हुन्छ। यसरी हामीले जानेर हामीले गऱ्यौँ भनेदेखि अनि बल्ल हामीहरूको प्राणायाम एकदम शक्तिशाली बन्न सक्छ। अब अहिले योग दर्शनमा प्राणायामबाट चाहिँ हात्तीको बल आउँछ भन्ने छ। हात्तीको त के मान्छेको बल पनि यहाँ छैन अहिले प्राणायाम गर्नेहरूको चाहिँ। पानीभित्र घन्टौँसम्म बस्न सक्छ भन्छ त्यो प्राणायाम गर्नेहरू। घन्टौँ त के, यहाँ 1 सेकेन्ड, 5 सेकेन्ड, 1 मिनट पनि श्वास रोकेर बस्न सक्ने अवस्था छैन यहाँ चाहिँ। त प्राणायामले चाहिँ जहर पनि पचाउँछ भन्ने छ। जस्तो यो कुण्डली उपनिषदमा वर्णन गरिएको छ कि त्यो मुद्रा प्राणायामबाट जहरलाई पनि पचाउन सक्छ भनेर वर्णन गरिएको छ। र पहिला पहिला योगीहरूले उनीहरूले परीक्षा लिन्थे, उनीहरूले आफ्नै परीक्षा लिनु पर्थ्यो र पर्छ। जस्तो गाँजा, भाङ, धतुरो, चरेसहरू चाहिँ नि त्यो जहरलाई चाहिँ नि खाएर अब त्यो प्राणायाम गरेर त्यो नशा लागेन, नशालाई उसले पचाइदियो, ऊर्जामा रूपान्तरण गरिदियो भने उसले त्यो उच्च कोटिको मुद्रा प्राणायाम गर्यो उसले चाहिँ। अब मुद्रा प्राणायाम गरिरहेको छ, तर त्यो मुद्रा प्राणायामले त्यो गाँजा, भाङ, धतुरो र चरेस जस्तो त्यो चाहिँ जहरलाई, नशालाई त्यसलाई पचाउन सकेन भने अब त्यो त्रिआयामिक प्राणायाम उसले गरेकै छैन, या गरेर पनि त्यो उसको मिलेन अब त्यो भन्ने बुझाइ बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यो हामीहरूले यो प्राणायामहरूको विषयमा निकै नै निकै नै निकै नै निकै नै बुझ्नुपर्नेछ, निकै नै जान्नुपर्नेछ। जुन प्राणायामको हामीले सूक्ष्मतर र त्यो अत्यन्त उच्च कोटिको त्यो विज्ञानलाई हामीले बुझ्न सक्यौँ भने पक्कै पनि हामीहरूले थोरै थोरैबाट हामी धेरै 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 फाइदा हामीले पाउन सक्छौँ, धेरै लाभहरू हामीले लिन सक्छौँ। त यसरी हामीले चाहिँ यो जुन प्राणायामको चाहिँ हामीले चाहिँ जुन श्वास हामीले अब के गर्दैछौँ त हामीले अहिले हामीले चाहिँ जुन अनुलोम विलोम गर्छौँ, जुन चन्द्र नाडीबाट हामीले श्वास लिन्छौँ अनि हामी सूर्य नाडीबाट हामी त्यसलाई बाहिर निकाल्छौँ, फेरि सूर्य नाडीबाट हामीले श्वास लिन्छौँ अनि हामी चन्द्र नाडीबाट बाहिर निकाल्छौँ। किन गरिरहेका छौँ त यो अनुलोम विलोम हामीहरूले? श्वास त हामीहरूको यत्तिकै पनि आइरहेकै छ, हामी जीवित छौँ, बाँचिरहेकै छौँ, हामी मजासँग काम गर्ने, डुल्ने, हिँड्ने त गरिरहेकै हुन्छौँ। किन यो हामीले अनुलोम विलोम प्राणायाम, भस्त्रिका प्राणायाम, उज्जायी प्राणायाम, शीतली प्राणायाम, शीतकारी प्राणायाम, मूर्छा प्राणायाम, नाडी शोधन प्राणायाम किन गर्छौँ हामीले? किन गरिरहेका छौँ? जस्तो अब अहिले म एउटा अलिकति समय त हाम्रो सकिन लागिसक्यो, त्यही पनि म अलिकति एउटा चाहिँ नि समवृत्ति अनुलोम विलोम प्राणायाम। जस्तो सुरुमा हामीले 5 मात्राको 5 गन्दै गन्दै श्वास तान्यो, 5 गन्दै गन्दै रोक्यो, फेरि 5 गन्दै गन्दै बाहिर निकाल्यो, 5 गन्दै गन्दै बाहिर रोक्यो, फेरि 5 गन्दै तान्यो, 5 गन्दै रोक्यो, 5 गन्दै बाहिर निकाल्यो, फेरि 5 गन्दै बाहिर रोक्यो। यो यसरी चाहिँ हामीले समवृत्ति अनुलोम विलोम प्राणायाम भनेर भनिन्छ। यसरी चाहिँ हामीले यो प्राणायाम गऱ्यौँ भने अब हाम्रो त्रिआयामी शक्तिलाई यसले निकै निकै ऊर्जावान, शक्तिवान, बलवान बनाउन सक्छ यसले चाहिँ। त यो हामीहरूले प्राणायामको विषयमा र यो त्रिआयामी शक्तिको विषयमा अहिले अलिकति परिचय मात्रै दिने प्रयास भयो। यसको हामीले अभ्यास पनि गर्नुपर्ने हुन्छ। त्यो यसको लागि अहिले हाम्रो समय सकिसकेको छ। हामी फेरि पनि यही विषयलाई लिएर हामी आउने नै छौँ। आजलाई यही विश्राम गरौँ। ओम ओम।
शेषहिमालम्।